हेलो गाइज, आज म तपाईहरुलाई एउटा यस्तो सिम्पल रेसिपी लिएर आएको छु जुन म यहीँ बसी बसी नै बनाउँछु। र यो रेसिपी तपाईले थाहा पाइसकेपछि त पुराना ती दिनहरू याद आउँछ र त्यसले एक किसिमको खुसी पनि दिन्छ। अनि यो यति सिम्पल रेसिपी खाँदाखेरि त्यति नै मजा अनि पुराना दिनहरूलाई याद गराउँछ यसले। हामीसँग छ दही, चिउरा अनि चिनी। अब सबैभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि यो दहीमा, चाहे यो दही जति नै मिठो किन नहोस्, हामी यसमा थोरै चिनी चाहिँ हाल्छौँ। थोरै त भनिहालेँ, तर मैले अलिकति धेरै नै हालेँ। त्यसपछि यसलाई एकछिन यो चिनीसँग मजाले फिट्छौँ, मजाले। तपाईँले थाहा पाइसक्नुभयो मैले के बनाउँदैछु भन्ने कुरा, र कतिलाई चाहिँ ती पुरानो दिनहरू पनि बिस्तारै याद आउन थालिसक्यो होला र त्यसले त्यो मेमोरीहरू जुन साथीभाइसँग दाजुभाइ हामी बसेर खान्थ्यौँ ती मेमोरीहरू पनि याद आइसक्यो होला। अब यो दहीमा चिनी हालेर हामी यति मिक्स गरिसकेपछि अब हामी हाल्छौँ के त, चिउरा। चिउरा हाल्छौँ अनि के गर्छौँ भनेर भन्दाखेरि यसलाई हामी मिक्स गर्छौँ अनि हाम्रो खानेकुरा रेडी भयो। धेरै सिम्पल, चिनी दही चिउरा यानि कि दही चिउरा। धेरैलाई त अब पुरानो दिनहरू याद आउन थालिसक्यो होला। अब हामी यसलाई याद त आयो होला ती पुराना दिनहरू। मैले अघि भनेको थिएँ यो यति सिम्पल रेसिपी हो कि खास मैले भनिराख्नु जरुरी छैन, तर मैले किन भने भन्दा यी पुराना दिनहरूलाई अलिकति फेरि ताजा गरौँ र ती खुसीहरूलाई फेरि ल्याउँ। सो हामी सुरु गरौँ दही चिउरा। ती चाइल्डहुडका कुराहरू याद आयो। वाह, मैले अघि भने नि अलि पुराना दिनहरूलाई याद गराउँछ र एक किसिमको खुसी फेरि दिन्छ। यति सिम्पल चिज जुन हामीले लगभग आजभोलि खान छोडिसक्यौँ भनौँ न है, जुन हामीले लगभग बिर्सिसक्यौँ र आजभोलि हामी आफ्नो बच्चालाई पनि यो खासै दिइरहेको चाहिँ हुँदैनौँ। यति सिम्पल चिज, यति मिठो चिज। सो गाइज, दही चिउरा खानु होला अनि ती पुराना दिनहरूलाई याद गर्नु, खुसी गर्नु। ती पुराना दिनहरू त मैले याद गराइदिएँ नि। अब प्लिज लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। चेयर्स।